ल आज हाम्रो चाहिँ यहाँ क्होईप्रो पुजा हो।
सुनेछ
पुजारी चाहिँ विकास।
के कसले भनेर ऊ धान गर्न यता
जति जति पातीमा हालेछ त्यति।
धनबहादुर उहाँ साबित गरेर हिँडिआएको भन्छ कि गफ हो कि के हो? यो पूजा पुरा ल्याउ लाएर मैले सब खुर्कायो। कोही पनि आन्न।
यो चाहिँ रोटीको टुक्रा हो।
यो के भन्छ रे बाबा?
के
यो रोटीको टुक्राले
रोटीको टुक्रो रोटी टुक्रो भन्छ के हो?
अनि के किन चढाएको त यो रोटीको टुक्रा?
नकरान चलायो खुर्काएर कोही पनि आइपुग्न यार।
मैले अस्ति अलिकति मैले खुर्काएर आँसीले खुर्काएर
लिएर आएको।
ए हम भिजा
ठिक छ।
हो के अरे इन्द्रको भिजा
अब उता फेरि यही मौकामा उता बन्जी जम्प उता कुसमातिर त्यो बनाउँछ
कान्छो कान्छो कान्छो, यो चाहिँ कति फेर बेर्नुपर्छ?
नौ
नौफेरा
सबैमा 9 हो।
त्यो महभिर आयारी
सबै लेखेछ नि।
महावीर,
सुन्यो, महभिर आयारी भयारी,
यो भैरी,
यो भयारी
यो भैरी,
यो आएरी यो भएरी
त्यो कालो धजा झुन्ड आयारी हो।
यो भैरी, यो अहेरी।
सामान वहीँ छोडेछ नि, मैले भनेको त ए वहीँ छोडिदियो भन्छ नि।
त्यहीँ लेखेको छ नि।
यो आयरी त्यो हुनुपर्ने, ए भयारी त्यो
महभिर भनेर भन्छ, महावीर
महवीरलाई त महावीर लेखिदिएको, यस्तो ऊ हुने के यो
यो भयारी हो क्या, आयारी त्यो कालो ध्वजा लाउने हो।
खास त महभिर
महवीर हो नि त।
त्यस्तो चाहिँ ऊ हुनुपर्ने, त्यो कालोलाई चाहिँ
त्यो के भन्ने है अब, सबै हिन्दू धर्मतिर कन्भर्ट गरिदिएर लेख्नेहरूले उ गर्नेहरूले पनि के भन्ने अब पनि यसमा।
भयारी भन्नु।
अनि उ त्यो उसमा चाहिँ उता चाहिँ
अब एक फन्को
त्यहाँ मान्छे पाउँदैन, धुप आछेर मात्रै।
धुपाछे त मात्रै
त्यहाँ चाहिँ महभिर झाँक्रीमा चाहिँ
यो महवीरमा चाहिँ भोग दिने,
पाठा
पाठा दिने। ए
दिने,
ठिक छ ठिक छ, ओके ओके ओके।
कुखुरा चल्ला दिने। यो हाम्रै सन्तानहरू यो भिरबाट खसिन्छ क्या हो क्या, त्यही भएर चाहिँ त्यही झाँक्री बने, त्यही चाहिँ चोखला बने होइन। त्यसैको चाहिँ
लुकाएर पछि निस्किएको के के भन्ने सुनेको।
हो, त्यस्तै के के भयो क्या त्यो चाहिँ। त्यही भएर चाहिँ महभिर झाँक्री यहाँ मह बस्ने पहिले जमानामा होइन, त्यहाँ त्यो कता के भयो है, है
म भनेको त जवाई हो।
म भनेको म क्या
महावीर महावीर महावीर
ए
कोहीले के भनेको सुन्नु
महावीर हजुर।
यो यस्तो हुने क्या फेरि
के अरे दुर्गति टपरी
त्यो चामल भुटेको जस्तोलाई के भन्छ अरे? अघि भर्खरै गरेकोलाई
बनाएको छैन, आगो फुक्यो फुकेन, यहाँ चामल दुर्गटेकोलाई चामल दिएर
दुर्कटे पो भन्छ। दुर्कटे पो भन्छ त।
उताको उता कान्छ, उ त्यो थानको र उ त्यो थानको त्यो कुण्डमा कि
यसमा नि हाल्ने हो।
त्यसो भए अलि अलि हाल्नु पर्यो दाइ। ड्राई भयो,
चल्दैन। होइन, नछोए पनि चल्दैन कि त्यो।
चल्दैन क्या त्यो घरको मैले छ भने चल्ने भन्छ।
त्यो नछोए पनि त्यो अब त्यो घरमा त्यस्तो भएपछि चल्दैन अरे कि।
धुप आएको त चलेन। ल यहाँ अलिअलि त्यो खोज्नु न पहिला राम्रो गर्नु है। अलि पुरे टाइपको हाम्रो कान्छालाई
के अरे आएर भएर
यहाँ हाल्न यार, जे भन्छ हो यार भने
आवेशमा नआइहाल्नु नि बाबा तपाईँ।
आधा सकाल भइसक्यो यार। आज यतिखेर पूजा उठ्ने हमेसा तिमीले याद गर, पूजाले यहाँ पहिला आउनुपर्छ।
उहाँ पनि चाहियो भने यहाँ पनि चाहियो, एउटा मान्छे दुई ठाउँमा त हुन्न त अनि।
पहिला पहिला म थाहा पाइनँ त्यो, म पूजा देख्दा म त गएँ नि त माथि त।
माथि यिनीहरू के त्यहाँ
के हो कि यार।
यहाँ घर हुँदाखेरि पूजा गर्दै गर्थ्यो।
हरेक साल गर्छ।
अहिले अब सरेको भयो भने, घर सरेको भयो भने त्यहाँ मतलब चल्न छोड्ने हो। आछेर अहिले चलाउँछ अहिले नाति।
अक्षता भन्दा त यार सिक्री र त्यो ऊ चाहिँ बढी देखिने रहेछ कि, टल्किने रहेछ कि।
टपरी कसले बनाएको?
अलि हाल्न तिनटैमा हालिहाल्नु, तिनटै थानमा राख्नु।
कसले बनाएको टपरी?
लेफ्टिनेन्ट अनि मेरो बुढी।
शिवले चाहिँ बुवाले।
राम्रो बन्दो रहेछ।
ल
के हेर यहाँ बरु होइन, आज यो पूजा सकेपछि जाल्ला छैन।
उता
अहिले यहाँ हेर के यहाँ कसो गर्छ के गर्छ, भोलि तिम्रो पनि पाला आउँछ पूजा गर्नु।
हो, सबैले गर्नुपर्छ है।
सबैको पाला आउँछ के।
सबैको साल सालमा पालो पालो गर्ने हो।
अहिले योपालि चाहिँ खुसी दाइको थियो होइन, खुसी दाइ चाहिँ अब आउन चाहिँ नि नभ्याएको कारण।
त्यो भएर ढल्को ठिकै छ।
ठिक छ।
त्यो उहाँ त्यो रोटी हाल्न सक्नु लागेछ,
अलि यसरी दबाइँदैन। हो त्यसो।
रोटी हाल्न सक्नु लाग्यो भने त्यो दुर्गटे बनाउनु त्यहाँ।
दुर्गति पुग्दैन
खोइ कहाँ छ र पुग्दैन, अहिले पर्सादा खाने हो दुर्गटे र है।
के भन्छ अरे?
क्रेगी क्रेगी
त्यो पूजा गर्ने बेलामा कसको पाला आउँछ त्यो अहिले रेस्पेक्टेड
लोकदाइले गर्यो पाँचजना
सानो एउटा घरटी यहीँ बनाएर यहीँ पूजा गर्ने त्यो रात अगाडि आएर बस्यो।
उहाँको बेचेर आइज पाकेमा गाउँको जग्गा नौरो घरको गाउँको जग्गा अलिअलि
विकास भन्यो भनेर माइन्ड नगर्ने, फेरि उता नसुनेर मैले भनिदिएको मात्र हो।
तिन टाइम हाल्न
छेउछाउमा राख भन्छ, कोहीले यहाँ राख भन्छ।
अब उता राख उता राख।
काट्नु टाढा छ यहाँ।
चरा जस्तो रहेछ टपरी त।
यो पनि राख्यो यो उसमा।
यो त धुप हो।
त्यो कोही बात छैन, त्यो पालोमा यो पनि राख्यो सबै तिन टाइम
त्यहाँ त धागोवाला हाल्ने होला नि।
धागोवाला हालिसकेपछि त ल। यहाँको पालो होइन अर्को पालोमा हेरे आफ्नो पालोमा।
त्यहाँ दुईवटा दुईवटा छ त, अनि यहाँ तिनवटा थियो क्या।
यहाँको पालो यहीँ हुन्थ्यो,
यहीँ तिनटै थियो त भन्दैछु त। अनि
ओ फेरि भन्दैछ यहीँको पालो हो कि यो?
त्यही त भनेको हो। लिएर आइज। लिएर
बस्ने कि अहिले भनेको के
भयो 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 भयो।
पहिलादेखि नै चाहिँ यहाँ बाँसको रुख थियो यहाँ पहिले बाटोमा।
त्यहाँबाट चाहिँ यहाँ माथि माथि यहाँ भिरसम्म चाहिँ हाम्रो होइन
छ कि छैन?
यो खरबारी थियो यहाँ, त्यो छ।
स्याट्टै। ए
अहिले तिम्रो चाहिँ उहाँ चाहिँ उसमा चाहिँ कमसे के अरे यो सेलमेमा चाहिँ त्यहाँ बुद्धिस्टको बुट्टाहरू निकै राम्रो आएछ अहिले। त्यो हेर्नुपर्छ टाइम टाइममा। मैले अस्ति हेरिराखेको छ, बुद्धिस्टको बुट्टाहरू निकै आएछ त्यो सुर्केमा।
ल ल हजुर
त्यस्तो छ।
नछोड है बाबु त्यो।
ल ल
यहाँदेखि चाहिँ ऊ त्यो ढिलामा गएर चाहिँ सर्लक्क खिच्यो भने यो यतापट्टिको चाहिँ पाखा होइन, ऊ यो हो, यो यतातिरको होइन, उतातिरको स्वाटै पर्खालै छ, तिनीहरू अर्काको पर्खालै छ।
यस्तो त तिनवटा हुनुपर्ने हो त।
त्यहाँदेखि चाहिँ स्वाटै माथि उसमा सम्म छ।
ल ल।
बुढाको कुरो छ भने भरे 4 बज्छ, त्यहाँ चुलो खाली छ भने पानी तताएर अनि चामल।
के के को लागि? धुपको लागि हो?
यो यहाँ मुछेर त्यो हवनमा हाल्ने के
त्यही धुपको लागि त हो नि होइन कान्छो?
धुपको लागि।
यो के के यो नौनी घिउ र पाती हो? ए
यो दुइटा हाले समाज म चाहिँ यो जल्दै जल्दै यहाँ काँचो दौड रहेछ।
भयो
सबै हालिसक्यो, सबै हालिसक्यो।
त्यहीँ हालेर मुछिदिनु नि दाइ। दाइ
खोइ आगो लिनु गएको थियो।
कान्छो बा यो क्होईप्रो भनेको के हो नि?
क्होईप्रो पुजा भन्ने यो हो क्या। अब कान्छा बसी सर ल ल
खै के अरे नैवेद्य खै टपोरीमा हालेन नैवेद्य।
कान्छा कान्छा
नैवेद्य भयो खाने, के अरे पानी पहिले चढाउने।
कान्छा कान्छा बा,
हजुर भनेर त्यहाँ माथि क्या त्यो टपरामा हालेर चाहिँ त्यो गर्नुपर्ने क्या।
ओ कान्छा बा, क्होईप्रो भनेको के हो?
हजुर त्यही त
हो, त्यहाँ सोध्दै गर्नु ल। अलि अलि यता आइज, यसलाई अलि यता आइज,
मौरीको चाहिँ गोर, मौरीको गोर हुनाले चाहिँ क्होईप्रो भनेको,
अलि यता आइज।
ठाउँको नाम
यहाँ चाहिँ
यो प्रो भनेको चाहिँ भिर भयो, मौरी भनेको चाहिँ मौरी भयो।
कोही भन्नाले मौरी हो क्या?
त्यो
ओके ओके,
हो, त्यो त्यो औँठी डुबाउ।
त्यहाँ ल
सुनपानी।
ल हात धुनुहोस् भन,
यहाँ अब कान्छ
हात धुनुहोस्,
भान्से गर्नुहोस् तपाईँको
ल
त्यो त पोख्यो नि त कान्छा बा।
महभिर महावीर झाँक्री, महावीर झाँक्री,
फरक पर्ने यहाँ हालिदिएपछि भन्नु क्या, चढाएपछि हुन्छ। उतापट्टि हालिदियो,
सुनपानी गर, सुनपानी, त्यसमा सुनपानी गर।
एउटा टोपीले हालेर पानी
महावीर झाँक्री भन। त्यो नैवेद्य त सक्यो,
नैवेद्य
त्यो पनि गरिदियो।
यहाँ वरिपरि भइहाल्छ क्या दाइ। उहाँ हाल्दैछ, यहाँ पनि हाल्दैछ। नैवेद्य त्यो झन् मेन आएको क्या खोइ खालो पुल मैले
पहिला त मर्यो।
मेन हाले नि हो,
त के के भन्ने? ल
अलिअलि गरेर लो
ल महावीर झाँक्री देउता
लो
परमेश्वर
परमेश्वर
परमेश्वर,
महावीर बडा
भनेर चाहिँ आज
महावीर परादेवता परमेश्वर
देवता परमेश्वर परमेश्वर
चाहिँ पूर्णिम शुक्ल पक्ष
रक्षा गर्दै भला गरे
रक्षा गरिदिनु
पारिकन परमेश्वर
हाम्रो
हाम्रो पुरा
तपाईँको भाग मेहर गर्नु आएछ परमेश्वर।
कुल देवता पितृ देवता देवी देवता रक्षा
हाम्रो
देवी रक्षा गरिदिनु, हाम्रो
गर्दै भला गर्दै मनले चाहेको पुरा
हाम्रो जाडो माथि रक्षा गर्दै परमेश्वर कष्टहरू
मनले चाहेको कुरा पुरा गरिदिनुहोस्।
जय जय हो।
भैरवादेखि चाहिँ परमेश्वर, काठमाडौँदेखि चाहिँ परमेश्वर, हे पोखरादेखि परमेश्वर, यहाँको चाहिँ गाउँदेखि परमेश्वर आएर
यो
यता झन् अलि हाल्नु, अलि हाल्नु च्याउ
तपाईँको चाहिँ शरण गर्नु आएछ परमेश्वर। हे पीर कष्टहरू हरण बनाए, दुबिया हरण बनाए परमेश्वर, हाम्रो जान कबिलामाथि रक्षा गर्दै परमेश्वर, पीर कष्टहरू हरण बनाए परमेश्वर।
हाल हाल
हे जय जय होस् परमेश्वर, भलो होस्,
दाहिने हाल के भइहाल्यो त्यो
भलो बास गर्ने
धन पैसाले बास गर्ने, जिउ धनले बास गर्ने बनाइदिए परमेश्वर। हिँड्दा पर्दा ठेर नलाउने बोल्दा चाहिँ
ल आयो ल।
त्यही हामीले चाहिँ भेट फेरि ताँ धोर हान्ने भेट पैसा कुलामा छो छो पैसा चाहिन्छ त्यही। हे परमेश्वर परमेश्वर रक्षा गरेर भला दुश्मन हाम्रो कुल देवता पितृ देवता देवी देवता रक्षा गरेर
कोइला कोइला परमेश्वर साइडमा हालिदिनु।
अरे उहाँ छैन है कोइला, फेरि कोइला ल्याउँदा ल्याउँदा आगै बलेन।
परमेश्वर जय जय। अब चाहिन्छ नि फेरि यतापट्टि फेरि
अब अलिकति चाहिन्छ अब।
उहाँ आगै छैन भनिरहेछ।
ल हाल हाल तैँले हाल्दै गर।
लो परमेश्वर होइन, अब चाहिन्छ अलिकति परमेश्वर।
एकदम मनले ताक्यो परमेश्वर
ल
परमेश्वर परमेश्वर आज 2 साल भइसक्यो हामी यहाँ कोरोनाले गर्दा रोक्यो।
शरण
कोरोनाले गर्दा माफ, असल विसल माफ गरिदिउँ परमेश्वर।
8 साल 20 माफ गर्दै परमेश्वर जहाँ बत्ती बालेको रहन्छ।
क्षमा दे परमेश्वर।
ओहो
हे परमेश्वर, हाम्रो जान कबिलामाथि रक्षा गर्दै परमेश्वर, पीर कष्टहरू हरण बनाए, दुबिया हरण बनाए परमेश्वर।
कबिला हो यो शब्द सही भन्यो कबिला।
हे
त्यो छोड्ने कतिखेर हो साँच्चै यार?
अहिले यसमा हो पहिले घाँस चढाएपछि
यो चाहिँ अहिले भैरी देवतालाई बते
के अरे
मेरो पार्टीले जितेको कसरी भनेको तल तल यार।
त्यहाँ तपाईँको त्यहीँ खाएर त्यहाँ भोटै नहाल्ने मान्छेले त्यहीँ गएर खाएको थियो।
यो चढाउने फुरुरु मजाले हचा अहिले राख, अहिले जो जो पालो पालो माग्छौ हचा।
प्रसाद ए एक एक पोको यसरी यता सबैमा चढाइदिए।
यो टोपरी उतल्लो राख,
यतातिर चढाइदिए,
भित्रको आगामा उ त्यहाँ राख।
आएर भएर सबैमा चढाइदिए।
ऊ त्यसो के हो त्यो? ऊ त्यो के हो? उतापट्टि हसा पालो पालो
यता पख्न त्यो छोड्न अहिले।
त्यहाँ धुप हाल्यो विकास, त्यहाँ धुप हाल पहिला। त्यो मजा अलगलै बसेको छैन होइन? तेरो दाइको पनि ल्याएछ ल, आज तेरो हो नि यो, तेरो नाम भन्नु ल।
खिच्नै गाह्रो भयो।
यो यता समात। छे परमेश्वर परमेश्वर यमबहादुर परमेश्वर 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 कोही प्रभु झाउली गरेर रक्षा भला मनले ताक्यो परमेश्वर आज पूजा गरेर पुण्यको दिन जय जय हो भर्खामा कुल देवता
जय परमेश्वर।
यसो गाँठो त हावाले उडाइहाल्छ क्या।
उडाउँदैन।
ए जे भन्यो त्यही गरिदेऊ के।
यिनीहरूको त मनका ऊ काट्नु कुरा काट्नु जान्छ बस, यति गरेर ऊ सक्दैन के हो भनेपछि गर्न सक्दैन।
के भन्छ दुख बिमार तपाईँहरू छैन।
रक्षा गर्दै भोलि अरूले भने आफ्नो मनले पनि भन्छ क्या, तिमीहरूले भन्न सक्छ।
मन्त्र पढ्नु न तपाईँहरूले, पुजारीले सबै
मेरो मनले ताकेको पुऱ्याइदिए यतो गर्न भन्न सक्छ के को।
ल ब्याट्रीले एकदमै धोका दियो आज हामीलाई, लाइन नभएर। श्रीमाया ब्याट्रीले यस्तो धोका दियो।
परमेश्वर
परमेश्वर हाम्रो
आशीर्वाद मनले ताकेको कुल देवता पितृ देवता देवी देवता रक्षा गर्दा भलो परमेश्वर जय जय हो
दुख बिमार अन्टा रहोस् होइन, सक्सेस गरोस्, जे रहोस्।
मनले ताक्यो पुरा परमेश्वर।
मैले त कालो ध्वजै लिएन है कान्छो बा।
यो
के भन्न यो छ त
त्यसो गर्ने
उसलाई चाहिँ यस्तो कालो सेतो ध्वजा दिँदो रहेछ। हजुर कान्छो बा, यहाँ चाहिँ कालो सेतो ध्वजा दिनुको कारण के रहेछ? कान्छो
कालोले होइन, कालोले होइन,
कालो लिएन, मलाई थाहा नै भन।
ल भएको भयो।
यो के यो कालो यो यस्तोमा कालो सेतो ध्वजा दिनुको कारण के नि फेरि?
कालो कालो हो क्या त्यो, आँरी हो क्या त्यो, यो महभिर पर देउता, त्यो आँरी, त्यो भयारी।
ऐरी भनेको छेट्टा छेट्टा त्यस्तो।
आँरी भने त्यही त त्यो कालो धातु
ए यस्तो त कालो प्रेतात्माहरूलाई दिने रहेछ कि यसरी। मलाई त के थाहा त अब। चाहिँ हाम्रो के अरे भैँरी देवतालाई चढाएको अरे होइन। अब यो चाहिँ हामीले लान हुन्न नि त है, यो चाहिँ जिउँदो छोड्ने हो कि
यो यहीँ छोड्ने हो कि तर बिचरा यसलाई खाइदिन्छ यसलाई।
त्यो भोलि अलि नभए अलिअलि काट्यो न
खाइदिन्छ है।
त्यसलाई नि भोक लाग्छ कि बिचरा।
क्या।
मजाले काट्न के यार। उक्री उता
यो चाहिँ हाम्रो यो महावीरको लागि हो यो भोग चाहिँ।
त्यो घाँटीमा च्याप्पो समात्छ त्यहाँ छिनालेपछि
ल है रेडी भाइ, ल त तिमीको तन्का है। ल एक
दुई
एक दो पक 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 है। होइन ए के अरे तिन भन्दा तिनको तान है।
कहाँ बिहे खिलाएछ यसले यार।
1 2 3।
टाउको
उहाँ त्यो दाम्लो खोलेर माथि राख्थ्यो।
दियो।
हामी त पहिलाबाट हामी
त्यो त्यहाँ कहाँ कुन ठाउँमा राख्ने, त्यही ठाउँमा राख्ने।
हो र।
यता चाहिँ रगतको छिटा पर्न हुँदैन अरे, अनि यहाँ पनि पर्नु हुँदैन अरे। यहाँको लागि यस्तो फलफुलहरू यो मात्र चढायो हुने भयो। अनि यहाँको लागि चाहिँ कुखुरा, त्यो चल्ला, अनि यसको लागि चाहिँ फेरि खुन चढाउनु पर्ने रहेछ कि।
न अहिले म सुकिजान्छ, सुकिजान्छ।
पुछार पनि चाहिन्छ।
तर अब चाहिँ हाम्रो यहाँ तयारी हुँदैछ दाजुभाइले। चाहिँ एउटा काँक्रो दिनु न आमा। Thank you. खान्छ हजुर।
भाइ त ऊ पाक्यो धनी, त्यो रोटी र ऊ दुर्गटे पाक्यो
यो त सानो त
हुन्छ।
यो त रगत र टिका होइन,
दुइटै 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 चाहिँ जो जो मात्रै गर।
पहिला ठुल्ठुलो मान्छेले लाउने होला नि।
ठिकै छ नि, यहाँ लाइनमै हो।
खाने बनाइसक्यो
धन्यवाद मेरो दाइ।
तैँले लगाइदिए, बुहारी पानी होला न ऊ न
बुहारीहरू हेर्थ्यो
यो दुर्गुटे, यो चाहिँ रोटी नि, यो प्रसाद है।
त्यो रोटी
अब त्यो वेटहरू उ गर्ने होला नि होइन।
त्यो पोलेर त्यो गरेर बनाएर मैले त्यो पसाउने।
नाति टाउको चाहिँ चलाउनु पर्ने क्या।
ढुङ्गा पड्क्यो।
त्यो त पड्किन्छ नि।
बुढा बगालाई दिँदै मन भाँडामा
ओके ओके।
तपाईँ खाजा
खान्छु खान्छु खान्छु, त्यहाँ हुल भयो कि त्यही भएर।
के छ ब्रो?
ठिक छ यार।
प्रसाद बाँड्न टिका लगाइदिनुहोस्, प्रसाद बाँड्ला।
आफू खानुपर्छ।
आउँदाखेरि घाम यता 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 आउँछ यो।
अँ त नि।
रोस गर्ने त खान लाग्यो भनेर
जे पायो त्यही। यो पोल्ने स्टाइल त एकदम युनिक हो नि यार, तर होइन त?
चण्डीबाट लिने भन्ने उठ्ने के अरे अब पैसा कसरी रहन्छ हेर त। अब ल हेर, यो त राम्रो छ हो।
के हो नि त्यो चाहिँ? के हो नि?
छामो।
के हो नि त्यो चाहिँ? त्यो चाहिँ के हो नि भनेको के?
पाल पाल त जेता हो भन्छ, कहाँ त्यता भन्छ।
त्यही त मैले पछि यो देखा नि त कस्तो यी।
यहाँ पाल के पाल हेर क्या, मैले आँखा देखेको छ। ठाडो
यहाँ दिएको लो।
ठाडो त छ।
ठाडै छ।
यो के गर्ने हो?
जिब्रो त सही छैन।
होइन, फेफडा।
यो
ए पुरिसक्यो।
फेफडा।
ठिकै छ।
फोक्सो।
यो पातल।
त्यति हो।
अब जम्मै चलनाथी।
खाने फेरि।
हजुर मेरो भाउजू। खान्छु अब त। अँ खान्छु अब खान्छु। अब खाने हो, अब खाने हो। भाउजू अलि धेरै खानु है, अलि धेरै खानु है।
तपाईँ खायो भात, अब भात खाता।
के छ हालखबर?
भात खानु।
ओके ओके ओके, भयो है छोरी भात अब। Okay okay.
बोला हो।
यता बाबु यता मेकअप।
छैन छैन।
कालोलाई नि सेतो बनाइदिने वाला हुन्छ क्या।
ए भाउजूहरूलाई त अचम्मै सेतो बनाइदिन्छु नि, लौ न।
त्यो आएको गाडीमा।
फेरि गरिदिउँ न। Once more, once more. ए
अनि मेन हिरो
ल ल ए रेडी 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 रेडी।
भाइहरूले त आएर सुने नि
ल एकछिन है,
बुढीले कुरा र सातो लगाएको ठिकै।
एकछिन है, एकछिन साइलेन्ट। यहाँ भो पनि भएन यार, मेरो कुरा
एकछिन है दाजुभाइहरू,
बाउहरू, काकाहरू, बाजेहरू, आमाहरू सबै सुन्नु है कुराहरू है।
ए कुरा यता भन्दैछ कि सुन्नुहोस् हौ।
ल कुरा सुन्नु है।
ल ल सुन है, मैले भने
सानो रहेछ है।
अब Listen properly here.
आज चाहिँ नि 4 वर्षभन्दा अगाडि हामीले यहाँ पूजा गरेका थियौँ। अब सबैलाई थाहा भएकै कुरा हो, यो कोरोना हो कि मोरोना भन्ने चिजले गर्दाखेरि हामी चाहिँ नि यहाँ उपस्थित हुन सकेनौँ, होइन, हुलमुल हुन सकेनौँ।
सकेनौँ,
अब कारणवश त्यही भनौँ।
त्यही भनौँ।
त्यसै गरेर चाहिँ नि हामी आज भाग्यवश है, हाम्रो भाग्यले जुराएर हामी आज क्होईप्रो पुजामा चाहिँ हामी उपस्थित हुन सक्यौँ। हामी यो हाम्रो भाग्यको कुरा हो, यो हामी सबैले चाहिँ नि मनन गर्नुपर्ने कुरा हो। र यसै कारण आजको हाम्रो चाहिँ नि यो क्होईप्रो पुजामा चाहिँ नि सम्मिलित हाम्रो दाजुभाइहरू अहिलेसम्म कहिले पनि यति सङ्ख्यामा चाहिँ हामी देख्न पाएका थिएनौँ। यसर्थ हामी खुसी हुनुपर्छ र हामी विश्वास गर्छौँ हाम्रो यो क्होईप्रो पुजा गरेर हाम्रो क्होईप्रो बाजेबाट चाहिँ हामीले आशीर्वाद निश्चय पनि पाउनेछौँ, हामीले विश्वास गर्नुपर्छ। र हाम्रो यी सर्वजा परिवारहरूमा सम्पूर्ण परिवारमा सबैमा सुख शान्ति रहोस्, निरोगी रहोस्, दीर्घायु रहोस्, यो हामी चाहन्छौँ, हामी अपेक्षा राख्दछौँ यो क्होईप्रो पुजाबाट र हामीले विश्वास पनि राख्न पर्दछ। र खुसीको कुरो यस कारणले गर्दाखेरि अब भव्यतव्य हाम्रो चाहिँ नि खलकमा यस्तो चाहिँ दुःख कहीँ कतै पनि नपरोस्, नाइ परोस्। नाइ परेपछि हामी फेरि आउँदो सालमा पनि हामी क्होईप्रो बाजेलाई चाहिँ हामी दर्शन गर्न हामी उपस्थित जरुर हुनेछौँ र हामी विश्वास पनि राख्दछौँ। र यसर्थ हामी खुसी यस कारणले हुनुपर्छ, हामी 4 वर्षपछि हामी यहाँ जुट्न पाएका छौँ, हामीले क्होईप्रो पुजा गर्न हामी पाएका छौँ र हामी यसैमा खुसी छौँ। र क्होईप्रो बाजेबाट चाहिँ हामीलाई धेरै धेरै आशीर्वाद मिल्नेछ र सबै सुख शान्ति रहून्, सबै निरोगी रहून्, सबै दीर्घायु रहून्, कसैमाथि आपद विपद नपरुन्। यो चाहिँ हाम्रो क्होईप्रो बाजेबाट शक्ति प्राप्त हामीलाई हुनेछ भन्ने मैले विश्वास राखेको छु है। यसर्थ र हाम्रो यस क्होईप्रो पुजा सहयोगार्थ स्वरूप हामीलाई युकेबाट हाम्रो ठुलो दाई शेरबहादुर सरोजज्यूबाट रु 10,000 मलाई प्राप्त हुन आएको छ। यसको लागि सबैले तालिया। त्यसै गरी भैरवा ठुटीपिपल निवासी हाम्रो आइता दाईबाट रु 500 रुपियाँ हामीलाई सहयोगार्थ स्वरूप हामीलाई प्राप्त हुन आएको छ। तालिया। रु 500 रुपियाँ प्राप्त हुन आएको छ। तालिया। यसै गरी सहयोगको क्रम दोस्रो हुन आएको छ। भैरवा परसरी निवासी हाम्रा कान्छा बाउ भक्तवीर सरस्वतीज्यूबाट रु 5000 प्राप्त हुन आएको छ। यसै गरी सहयोगको क्रम जारी छ। भैरवा कृषि फार्म निवासी हाम्रा स्वर्गीय रामप्रसाद सरब्जा राइला भट्टज्यूबाट रु 1050 रुपियाँ प्राप्त हुन आएको छ।